बैदेशिक रोजगारीले निम्त्याएको कहानी लाग्दो यथार्थ, रिना मृत्यु प्रकरण। धेरैजसो नेपालीको नियति भनौँ या बाध्यता हो बैदेशिक रोजगारी। भनेजस्तो आम्दानीको स्रोत नहुनु, भनेजस्तो जागिर नपाउनुको पीडासँगै भौतारिएका हजारौं युवाहरूको गन्तव्य स्थल बन्ने गर्दछ परदेशी भूमि। वृद्ध आमाबाको बुढेसकालको बैशाखी बन्नका लागि होस् या आफ्ना फूल जस्ता कलिला सन्तानहरूको सुख शान्तिको लागि होस्, सुन्दर भविष्यको कल्पना गरेर परदेशी भूमिमा पसिनासँग पैसा साट्न बाध्य रहेका छन् हजारौं नेपालीहरू। सँगै जिउने सँगै मर्ने कसम खाएकी अर्धाङ्गिनीलाई विश्वासको चाबी सुम्पिएर आँखाभरि आँसु पार्दै विदेशिन बाध्य हुन्छन् नेपालीहरू। बिरानो मुलुकमा दैनिक 15-16 घण्टाको कामलाई केही वास्ता नगरी परिवारको सुख शान्तिको लागि पौठा जोरी खेल्दा खेल्दै आशा र भरोसाको दियो निप्छ। सायद यस्तै घटनाको एक पात्र हुन् पत्थरीका सन्तोष बस्नेत। श्रीमान बैदेशिक रोजगारीमा हुँदा बेरोजगारीले परिवार कसरी भत्किँदैछ भन्ने प्रमाण पनि रिनाको मृत्यु प्रकरण हो। मिडियामा रिनाका 14 वर्षीय छोरा साइमनले दिएको अभिव्यक्ति, पक्राउ गरिएका रिनाका प्रेमी भनिने कमल नेपालले प्रहरीमा दिएको बयान र बैदेशिक रोजगारीका क्रममा दुबईबाट घटना पश्चात फर्किएका रिनाका पति सन्तोष बस्नेतले दिएको बयानले यस कुरालाई पुष्टि गर्छ। बैदेशिक रोजगारीमा पति विदेश हुँदा खुला समाजमा रमाउन चाहने श्रीमती सामाजिक बन्धनबाट मुक्ति भएपछि त्यसको प्रयोग अधिक गर्छिन्। त्यही प्रयोगको क्रममा उनको भेट अथवा कुराकानीको सिलसिला कमल नेपालसँग हुन्छ। यो कुराकानी भौतिक भेट गराउने माध्यम हुँदै प्रेम सम्बन्धसम्म झाँगिन्छ। यस्तो सम्बन्धमा खुसी, आवश्यकता, औपचारिकता र आवेग सबैको प्रयोग स्वाभाविक बन्ने गरेका समाजका अन्य उदाहरणहरू पनि रहेका छन्। छोरासँग प्रेमीको भेट पनि गराएकी रहेछन् उनले। कसरी चिनाउने गर्थिन् त्यो अर्को पाटो भयो। रिनाका छोरा साइमनले बयानमा भनेका छन्, बुबालाई यो सम्बन्धबारे भन्ने छुट थिएन, भन्ने पनि कुरै आएन। समाजमा यो चरित्रको मृत प्रमाण रिना भइन्। तर यो प्रतिनिधि उदाहरण मात्र हो। यस्ता सम्बन्धका अनेक आयामहरू हाम्रो गाउँ सहरमा अझसम्म पनि पर्याप्त रहेका छन्। सन्तोष बस्नेतले पत्नीको मृत्युपछि मात्र उनको प्रेम सम्बन्ध रहेको चाल पाएका थिए। यसअघि थाहा थिएन। मृत्यु प्रकरणपछि विभिन्न पाटाहरू खुले, त्यसै सन्दर्भमा थाहा पाए उनले पनि। उनले भनेका छन्, रिनाका पति जस्तै विदेशमा रहेका कैयौं युवाहरू यस्ता सम्बन्धका विविध पाटासँग जानकार हुँदैनन्। पारिवारिक आर्थिक व्यवहार भविष्यका लागि जो गर्न परदेश गएका युवाहरूका लागि यो पीडादायी नमुना हुन सक्छ। रिना मृत्यु प्रकरणमा उनका साथी भाउजू लगायतको बयानले पनि कहानी लाग्दो पाटोको उजागर गरेकै छ। श्रीमान बैदेशिक रोजगारमा रहेको बखत दैनिक मादक पदार्थ सेवन गर्नु, रात्रिकालीन समयमा मनोरञ्जनको लागि विभिन्न कन्सर्ट तथा विभिन्न ठाउँहरूमा घुम्न जानु, घरमा फर्किँदा मदिरासहित फर्कनु लगायतले पारिवारिक विचलन ल्याउने यथेष्ट सङ्केतहरू गरेको छ।